न हाम्रो निउरो चाहिँ यति भएको छ मेरो बल्ल अहिले।
यो यहाँ छ है, यहाँ पनि सानो।
ओइ।
नम्बर एउटै छ।
होइन, नयाँ होइन,
ए होइन छ,
नम्बर।
यो 3 हो, यहाँ 3 खै।
3 र 6 रहेछ।
हेलो, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ ब्लगमा, नयाँ भिडियोमा। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज चाहिँ म यहाँ साथीको घर भन्नाले साथी होइन सर जे भने नि त्यहीँ घर आएको छु। अनि आज चाहिँ के हुन्छ कसो हुन्छ, मेरो साथमा जनक साथी पनि आएको छ सँगै, अनि यहाँ आएर बसिरहेछौँ। ल स्वागत छ मेरो भिडियोमा।
के हो खाएकोबाटै स्वागत भयो त।
के हो यो साँच्चै भर्खरै खाना खाएर आएको
यसलाई कुदुराखेरि बनाएको के भन्छ अनि
चिच्चर।
चिचार मिठो छ, बबल छ,
मिटिङ चलिरहेको छ क्या?
ल मामा।
के गरे यो अनन्य होइन, आउने बित्तिकै खाजा खाइरहेको छ अहिले चाहिँ। ल विनोद सर हुनुहुन्छ, उहाँकै घर हो।
यहाँ शीतल भयो यार।
अहिले त शीतल भयो, यता जनक यहाँ म छु। के भन्छ अरे यसलाई? चिचार,
कसैले चाम्रे भन्छ, कसैले हाम्रो चिच्चरै भन्छ।
चिचार,
चामरे कुदुराखेरि चिच्चर भयो।
चिचार। ले खाजा पनि खाइसक्यो।
दशहरा नै लेख्छ क्या।
अनि यहाँ बुवाहरू दशहरा कहिले भने हेर्दै हुनुहुन्छ।
नम्बर हेर्नु न,
यो नम्बर हुन्छ नि यहाँ 6 5 3 2 2 भन्छ ल्याउँछ।
कहाँ ल्याउँछु त्यहाँको
यहाँको यताको यता लान्छ कि हेर्ने
ए दशहरा स्नान यहाँ भनेपछि यहाँ गङ्गा दशहरा अरे के हो त्यो?
ए दुईटा रहेछ क्या दशहरा?
यो यहाँ हो क्या, होइन यो यहाँ लगाउने
फेरि।
के होइन, नम्बर एउटै छ।
दुईटा हुन्छ,
होइन, नयाँ होइन,
ए होइन छ,
नम्बर
यो 3 हो, यहाँ 3 खै।
3 र 6 रहेछ।
भन।
यहाँ दशहरा मेला लेखाएको छ तल फेरि
ल लापर्दै रहेछ कि पात्रो
त
दशहरा मेला।
स्नान समाप्ति,
मलाई त लेखाएको छ क्या
ए
स्नान समाप्ति,
रुरु रिडी क्षेत्र
मोबाइलमा हेरेर छिटो होला यार।
रु रु रेडी क्षेत्रे
ऋषिकेश महोत्सव।
भोलि हो क्या दशहरा?
ऋषिकेश
मैले मोबाइलमा हेरेर अस्ति कति कति रहेछ भनेको थिएँ दशहरामा।
दुई हो
दशहरा मेला
त्यहाँ यही हुन्छ।
कि दिन हो क्या?
साया टिका दिएर सारेको हुन्छु।
हेर त भोलि चाहिँ भने मैले
आइतबार।
आइटम 2 गति हो। ल हेर त्यही हो।
ए दशहरा त भोलि रहेछ, भोलि रहेछ।
भोलि हो क्या।
दशहरा भोलि भन्ने घोषणा गरी ल।
ए के लेखेको छ त्यसमा?
यसमा के लेखा छ? 2 गते।
त्यो दशहरा लेखेको त्यो
यहाँ दशहरा, ए
हो त्यहाँ भएको तल।
यहाँ यो दिन दशहरा चालु नुहाउन चालु भएको।
ल पत्ता लाउने भयो बुवाहरूले दशहरा, अघिसम्म भेटाइ लानु भएको थिएन। ल अब हामी यहाँबाट मासतिर निस्कन जानु बेला भयो। अहिले घरबाट निक्ल्यो यसरी। अहिले यहाँ माथि है आउँदा आउँदा यस्तो गर्मी भएर हिँड्दै तातेर यस्तरी ओढेर हिँडिरहेको छु अहिले। ओढेर भन्छ के भन्छ यसलाई, अलि माथि गएपछि बल्ल ठाउँमा पुग्छ होला। तपाईँहरूले हेर्नु भएको छ, एकदमै धेरै धेरै धन्यवाद छ। पसिनै पसिना भयो। ल हाम्रो अब सुरुवात भयो खोल्सामा हुँदै फेरि। ओइ के दलदल छ क्या?
तलतै है
दलदले मात्रै हो कि पहिला पानी भरिछ नि।
दलदले।
यो दुईजना त हिँड्छ। ओइ
जे नहुनु थियो त्यही भयो।
त्यहाँतिर कता होला धुनी यार, पानी छैन होला मासतिर।
पानी छैन अब।
ल ठिक छ, यो त तलतिर पनि। अब हाम्रो निउरो टिप्ने काम सुरु हुन्छ अब।
यत्रो पत्ती छ। ए के भनेको यार?
यो थाहा छैन र, गिठा पनि कहाँ यत्रो भित्र खानुपर्छ।
गिटार बन्तहरू।
बनतरुल हो, तर बनतरुल भन्दा अलिक नजिकै फल्दो रहेछ फेरि छ।
ए यार पानी त
झन् चिप्ल्याउने हो कि?
ठिक छ क्या अन्त?
ए
बाटो कता गयो?
ए खतरा भयो त यार यहाँ त।
हरायो होला फेरि
हो,
बाटो थियो यहाँ पहिला,
झाडी ए बाटो थियो।
बाटो थियो यहाँ त।
झरै भयो बिग्रियो यहाँ
के छ उतै छ होला नि बाटो छँदै छ र
ओ त्यहाँ साह्रो छ,
यहाँ निस्किन्छ सकिन्छ भने
सकिन्छ।
सकिहाल्छ नि। हामी सबै यस्तो त सब के के चढ्यो के के।
सब पहाड चढ्नमा केटाहरू हो नि त।
ओ आइयो
कहाँ कि भए कटुस खाएको चिप्लो हुन्छ कि
ल अब निउरो भेटाउन थाले साथीहरूले।
यता छ कि जस्तो लाग्यो।
तल छ क्या, मेरो त चप्पल सिक्दियो यार जानकारी भएको जति नछोड्ने हो। यहाँ छ एउटा
केलाई कसैले
निउरे यस्तो कता कताबाट शीतल हावा छ।
यता यता बाटो पनि
ओहो ये क्या हो गया हमारा। मैले यो किन लिएर हिँडेर होला फेरि, अन्त घामसाम छैन। कहाँ जानुभयो हजुर?
अब लर्किन्छ भन्ने हिँड्नु राखेको। ए यहाँ कति भएछ हेर्नु न, ठिक्क बटन मिल्ने खालको रहेछ भने त यही मात्रै हुन्छ कि भन्ने बताउला।
अया के निउरो चाहिँ यति भएको छ मेरो बल्ल अहिले खोज्ने काम जारी नै छ हाम्रो। अनि म यहाँ आउँदा के देखेँ भन्दाखेरिमा मेरो ठ्याक्कै टाउकोमा यस्तो छ कि ए यो चिज मेरो टाउको र अनुहारमा पऱ्यो भए के हुन्थ्यो त्यो तपाईँले बुझिसक्नुभयो। ओहो गिट्ठा लाक्वा निउरो चाहिँ तल भेटाएको थिएँ, अहिले यतिको यति नै छ क्या। अहिले तल के अरे मासतिर कतिको भेटाउँछ भन्ने कुरा हो। ओए ओ तान्यो मलाई, न न न न अरे काँडाले मलाई च्वासै च्वासै भन्ने यही त हो नि, तानिदियो मलाई। औ औ बिना सर भेटाएर नभेटाएर हजुर सुन्छ नि हिँड्नु भएको
जानुभयो
है।
जानुभयो
यति भेटाउनु भएको छ ल।
त्यो यस
पसिनै पसिना भइसक्यो मान्छे। अहिले चाहिँ यसरी के को फेदमा, काभ्रोको फेदमा बसिरहेछौँ। अनि यसमा बसेर मजाले बाँसुरी बजाउनु हुन्थ्यो, बाँसुरी साँसुरी छैन, बजाउनु पनि जान्दैन। मैले धेरै पछि बल्ल एउटा भेटाएँ।
कन्ट्याक्ट गर मसँग।
यत्रो छ के गुम्बा, यासा गुम्बा जत्रो यहाँ छ। यसरी यति सानो सानो बेला भएर नै छ कि अहिले साँच्चै। सुक्खा छ कि सबै है, अहिले बेला नभएको होला। पुरै पानी पर्ने रहेछ कि, त्यही भएर खासै न्युरोहरू भेटाएको छैन। तलतिर तलतिर खोल्सा खोल्सातिर जानु पर्ला खोज्न। अनि साथिहरू तलतिर खोजिरहेछ, म चाहिँ अहिले यता माथितिर आएको, यता माथितिर जानै रहेनछ। अनि अलि माथि माथितिर माथितिर जानलाई खोजिराखेको छ।
यस्तो यो पातपतिमाको मोल पनि हुन्छ कि साह्रै राम्रो
हाम्रो यहाँ निउरो टिप्ने कार्यक्रम जारी छ,
नपाइएर पो दुःख भएको छ।
नपाएर दुःख पाइराखेको छ। यता कसो झऱ्यो त यो, कसो झऱ्यो त यो? भर्खरै आलो आलो झऱ्यो।
ए क झरेपछि बुढो यो त हाम्रो यहाँ छ नि।
भर्खर भर्खरै
ल कसले चोऱ्यो यहाँ घाँस हाम्रो?
चोरेको राम्रो।
यहाँ दाइरमा अस्ति आउँदाखेरि यहाँ के अरे धोदिरहेको छ नजा भने डरा छोडे हिँडेको, त्यहाँ गएर कोही हाल्दैछन्।
ए धोद्री
यहाँ
निउरो भेटेर।
के के हुने र निउरो दुखैसित भए नि अलिअलि जम्मा पारियो, एक छाक होला जस्तो।
ए ट्याङ्की त दुइटा रहेछ त्यहाँ त।
ल ल ल हो भेटाइयो
यो यहाँ छ है, यहाँ पनि सानो एउटा मात्र
चाहिँ यति भेटाइयो यो खोल्सामा। अनि लगभग अलिअलि झोलामा चाहिँ भएको छ। हामी तिनजनाले खोजेको, विशेष गरी दुईजनाले, मैले अलिअलि। अब आजलाई भन्नाले अहिले उता फेरि खोज्न छ एक ठाउँमा, त्यसपछि कति भेटाउँछ त्यसपछि त्यति खोजेपछि जाने हो। यस्तो गर्मी छ कि अहिले उता गएपछि बल्ल शीतल होला जस्तो लागिरहेछ। यो गहिरोमा अलिअलि शीतल त थियो। अन्त अब हामी चल्छौँ।
यहीँ पनि रहेछ नि,
एउटा प्लास्टिक नभने यहाँ दुइटा प्लास्टिक लिएर रमाइलो हुन्छ नि त।
हाम्रो अहिलेसम्म टिपेको चाहिँ यति भएको छ।
यति भएको छ पसल यहीँ आसमान थप्नु
ल यो एउटा मिसाउनु त्यहाँ धेरै हुन्छ।
एक ग्राम भने बढी आउँछु।
ल अन्त
कता
अब हामी यहाँबाट बिस्तारै जानुपर्छ।
त्यो घर पल्तिर बाखा कि त्यो नस्तादेखि बुटा उता
यहाँ गोरेटो बाटो रहेछ बिस्तारै।
विनोद सर फेरि अलिक चिप्लो हुनुहुन्छ कि मान्छे जस्तै कति हो कति
मै त्यहाँ देखेर गएको त फट्टा पनि कहिले नहिँड्ने फट्टा त्यो आफै।
यहाँ चाहिँ हामी अझै खोज्ने क्रम जारी नै छ, खोजिरहेका छौँ। एकदमै गर्मी थियो अघि, अहिले चाहिँ शीतल छ। यताबाट नि यसरी होइन हावा चलिरहेछ। हामी अलि माथि डाँडामा पनि आएको छ। अनि साथिहरू यसरी खोज्दैछ आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो एरियामा। तर यही मौकामा चाहिँ म तपाईँहरूलाई के देखाउन लाग्यो भन्दाखेरिमा म तपाईँहरूलाई एउटा कुरा देखाउँछु के।
यस्तो अचम्मको चिज भनौँ न।
ए के भन्छ यसलाई,
रामपुर
ल यसरी
रामपुर हेर्नु त त्यो पल्लो डाँडा होइन र
यहाँनिर अलिअलि हल्का फुल्का देखिन्छ।
के अरे जनक यसलाई भन्ने
कुनलाई पानी होला ए रति
के भन्ने, रति। तिम्रो ड्रेससँग ठ्याक्कै मिल्यो यार, कुनै कुनै रातो कुनै कालो।
ए रतिबाटै बनाएको।
हामीले पहिला पहिला यस्तो आँखामा नि हाल्थ्यो, यसरी
एक हामीले नि हाल्थ्यौँ। एक रति पनि विश्वास छैन भन्छ नि, यही रति जति पनि विश्वास छैन भनेको कि खास।
यस्तरी आँखामा हाल्थेँ मैले।
ल होइन हुन्छ।
गएन।
यति भेटाइयो।
ए त्यत्रो
ए कालो दामी भेटाउनु भयो
मोटो न मोटो खाले नि
बर्बाद गर्नुभएको छ अहिले।
लाग्यो म
लगाउँ ल। ए को हो? ल ल यस्तो छ हालत।
के
कसो घर हो यो?
ए कि विनोद सर
ए फेरि सर घर यही हो?
ए भेटाउनु भएन। ए
ओहो हो के हो? ल यहाँ आइयो पुरानो घर, त्यो विनोद सरको घर यो।
देखा नि हो।
सबै मान्छेहरू अब गाउँ छोडेर सहर जाने होइन, मान्छेहरू नेपाल अधिराज्यभरि लगभग लगभग यस्तै भइरहेको छ कि।
कति झाडी थियो
यति राम्रो घर पुरै टिनले छाएको, पुरै बरन्डा सरन्डा भएको यसरी घर चाहिँ छोडेर मान्छेहरू सबै बजारतिर नजिक होइन, अलि सजिलो ठाउँमा मान्छेहरू त्यस्तै खोज्दै जाने गर्छ नि। यत्रो बारीहरू रहेछ, सबै छोडेर नस्पतिहरू फलिरहेको छ। अनि यहाँ चाहिँ यसरी मजाले घर पुरा चाबी टाल्चा लाएर छोडेर राख्नु भएको छ। नस्पति वनस्पति
ए
यहाँ छोड्ने पुरै ठाउँमा भन्नाले अर्को अलिअलि अर्को ठाउँमा कता छ त्यतादेखि खोज्दै जानुपर्ने भएको छ।
यो त
जानुपर्ने होइन, खोज्दै जाने हो। अब दिनभरि नै लाग्यो, तर खासै धेरै हामीले भनेअनुसारको ऊ चाहिँ भेटाइएन, के अरे निउरो।
यो फुल कति कति बिहान कस्तो
अब जाने तिर्खा पनि लाग्यो एकदमै। हो कुन तरिका हो? पलक त काठमै लाग्छ पलक।
भान्साको तरिका।
लाइट बाल्ने
यहाँ हेर्नु है, पलक त डाइरेक्ट सिधै रुखमा।
यो थियो कि यहाँ कति
सबै कागती मात्रै भएको ठाउँमा आइपुगेको छ। तर यो चाहिँ राम्रो लाग्यो मलाई पनि।
पुरै कागती नै कागती। अब यो फल्यो भने त यहाँ राम्रो आम्दानी दिन्छ होला नि त। यहाँ नजिकै बजार पनि छ, ट्याक्क लाएर जस्तै धेरै यसले त फलेर पनि बेचिदियो होला नि यो है।
एकचोटि आइहाल्यो नि कि आजै टिपेको नि।
लाई सकि सकि जस्तो छ, बाटोमा निस्किनेवाला छ। आयो आयो त ठोकियो कि हो हो। अहिले चाहिँ शीतल भयो, पानी पर्ला जस्तो भइसक्यो, फेरि छिटो जानुपर्छ। धेरै ठाउँमा खोजियो, धेरै चारियो, आया खोसाहरू पर्ने कुरा खोजेर आएछौँ, अलिअलि
फाइनली सकाइयो।
लगभग लगभग सकाइयो
सकाइयो होइन। अब कति हुन्छ त्यो तल गएर देखिन्छ अझै टोटल्ली कति धेरै भयो त्यो देख्नेवाला नै छ, म देखाउँछु। ल जनक, आजको कस्तो भयो, कतिको जोस लाग्यो, के अरे थकाइ लाग्यो के भयो?
अहिले भए। ए आज यहाँ लोड्दै र पढ्दै उत्तानो उत्तानो पर्दै होइन, जम्मा त पारियो अलिअलि, राम्रोसित पलाउनै रहेछ। अब त्यही हो, दुखै पाइयो राम्रैसित, यहाँ ज्यान दुखिरहेछ।
ल ठिक छ। अनि विनोद सरले चाहिँ कतिको धेरै टिप्नु भयो?
अनुभव कस्तो छ सेयर गर्नु।
ए मैले पनि दुःख लोड्दै र पढ्दै खुट्टामा घाउ हुँदासम्म कोतर्दै बटाइयो। जे होस् अलि आशा गरे जस्तो अझै पाइएन, अलिक पानी नआएको कारणले
अझै पलाउनै रहेछ होइन?
अझै पलाउँछ भन्ने अपेक्षासहित फेरि आउने बाटोसहित फर्किएको छौँ।
ल अहिले यति नै, त्यसपछि तल घर गएपछि फेरि अब कति भयो के भयो त्यो देखाउँछ। ल फाइनल्ली अहिले चाहिँ हामी घर आइसकेँ। घर आएर पनि पानी सानी खाएर बसिसक्यो।
फाइनली
अनि हामीले टिपेको बटुलेको निउरो चाहिँ यहाँ यति चाहिँ भएर रहेछ टोटल। अब यसको चाहिँ आज एक एक छाक होला जस्तो छ। टाक्क लाएर केसँग आलुसँग मिसाएर खानु त पुग्छ। हाम्रो आजको भ्लग चाहिँ यति नै हुन्छ। तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब यहाँ एकछिन बसेर अब चाहिँ हामी घरतिर लाग्छौँ, आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो घर। आजलाई
गुड बाई,
भिडियो यति नै, सबै हुँदै हुँदै आजलाई बाई।
आजको भिडियो अन्त्य गर्दैछौँ।